शिव श्रेष्ठ पहिला पनि सुपरस्टार, अहिले पनि सुपरस्टार, सधैँ सुपरस्टार।
भुवन केसी पहिले पनि सुपरस्टार, अहिले पनि सुपरस्टार, पछि पनि सुपरस्टारै हो।
यो अन्तर्वार्तामा।
हामी जहिले पनि शिवजी, हामी धेरै फिल्मसँगै गऱ्यौँ, धेरै फिल्म।
आज हामी रिसाएको भए सायद इन्डस्ट्री नै हुन्थेन है। जस्तै हामी सँगै बस्दाखेरि उनले मलाई भन्थ्यो, बुझ शिव तँ यहाँ घुम्दाखेरि त्यहाँ यस्तो गर्न भन्थ्यो मलाई। म उनलाई भन्थेँ, भुवन यसो गर्न यार भन्थ्यो, आइडियाहरू सेयर गर्थ्यौँ हामीहरू।
अझ आइडियाजहरू हामी सेयर गर्थ्यौँ हामीहरू। शिव मेरो जिग्री दोस्त हो, होइन?
थाहा छ नि किनभनेदेखि अब केटा मान्छे त फस्छ नि, केटी त कुरै नगरौँ न होइन भने सुपरस्टार।
बाबा तपाईँ एकदम भाग्यमानी हुनुहुँदो रहेछ त्यही भएर,
यस, मैले त्यही भन्ला तपाईँलाई, तपाईँ एकदम भाग्यमानी हुन्छ।
होइन त शिव? ल, all the best, good luck.
Thank you very much,
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिव भक्ति छु। फिल्मी कुरा टिभीमा हामीले मनोरञ्जन क्षेत्रसँग आबद्ध रहेका विभिन्न व्यक्तित्वसँग रोचक अन्तर्संवाद गर्दै आइरहेका छौँ र आज स्पेसल गेस्ट हुनुहुन्छ। फर the first time मैले यो तपाईँलाई प्रस्तुत गर्दैछु ताकि टेलिभिजनमा पनि यो जोडीलाई सँगै एकसाथ तपाईँले देख्नु भएको थिएन। नेपाली चलचित्र क्षेत्रका धरोहर हुनुहुन्छ, खम्बा हुनुहुन्छ, पिलर हुनुहुन्छ। मसँग एक्सन स्टार शिव श्रेष्ठ र इभरग्रिन सुपरस्टारको ट्याग पाएका भुवन केसी हुनुहुन्छ। त्यसो त आज यी दुई सुपरस्टारलाई प्रस्तुत गर्दै गर्दा त्यो बेलाको कुरादेखि यो बेलाको कुरासम्म अटाउने भएको छु 10 मिनटको अन्तर्वार्तामा। आउनु सुरुवातमा स्वागत गर्छु मेरा दुई अतिथिलाई। स्वागत छ यहाँलाई।
thank you Sairam.
Thank you.
अब दुवैजना सुपरस्टार हुनुहुन्छ, आज त्यहीँबाट छिनोफानो गर्न चाहन्छु। तपाईँ सुपरस्टारको ट्याग दिन चाहनुहुन्छ कि चाहनुहुन्न भुवन केसीलाई?
भुवन केसी पहिले पनि सुपरस्टार, अहिले पनि सुपरस्टार, पछि पनि सुपरस्टारै हो।
भुवन दाई, तपाईँ शिव श्रेष्ठलाई कसरी हेर्नुहुन्छ? उहाँले एक्सन स्टारको ट्याग पाउनुभएको छ, यद्यपि उहाँ पनि सुपरस्टार हुनुहुन्छ, पिल्लर हुनुहुन्छ नेपाली फिल्मको।
शिव श्रेष्ठ पहिला पनि सुपरस्टार, अहिले पनि सुपरस्टार, सधैँ सुपरस्टार।
म यही चाहन्थेँ, किनकि हामी नेपाली चलचित्रमा द्वेष छ, विभेद छ अथवा एकअर्काको प्रतिस्पर्धा छ भनेर हामीले खालि समाचार बनायौँ, तर यो अन्तर्वार्ताबाट यो पनि नयाँ पुस्ताका हिरोहरूले जानुन् कि द्वन्द्व कहिले पनि छैन, आत्मीयता छ। गला मिलाएर देखाउँदा प्लिज यो अन्तर्वार्तामा।
हामी जहिले पनि शिवजी, हामी धेरै फिल्मसँगै गऱ्यौँ, धेरै फिल्म, होइन? हामी not only Nepali film, हामी पाकिस्तानी फिल्महरू पनि गऱ्यौँ र जहिले पनि हामी एकअर्कालाई सपोर्ट गर्दै जहिले अगाडि बढेको, हामी एकअर्काको प्रगति उन्नतिमा खुसी हुने हामी साथी हो हामीहरू।
शिवदाई, अब तपाईँहरू सँगै फिल्ममा यो नदेखेका दर्शकले धेरै भए, अन्तर्वार्ता मार्फत देख्न पाएका छन्। तपाईँ जस्ता सुपरस्टारलाई पनि लिएर अहिलेका निर्देशकले फिल्म बनाउने हो भने पहिलाका सुपरस्टारलाई एकसाथ राखेर एउटा राम्रो फिल्म बन्थ्यो होला। त्यस्ता फिल्म हामीले कहिले हेर्न पाउँछौँ होला? तपाईँहरूले पनि केही वर्कआउट गर्ने हो भने त सायद हुन्थ्यो होला नि यो सम्भव।
यस्तो छ, मेरो साथी भुवनले जहिले पनि टाइम टाइम भनिरहेको छ कि हामी एउटा फिल्म गर्नुपर्छ, तर हुन त हामीले गरिसक्यौँ। त्यसमाथि पनि किनभनेदेखि एउटा फिल्म भनेको यस्तो चिज हो कि जुन चिज आज आएर तपाईँको के छ भनेदेखि हेर्नुहोस् न, हामीले गर्दै आएको छौँ, गर्दै आइरहेका छौँ अहिलेसम्म पनि है। तर अहिले आउने नयाँ कलाकारहरूले जुन गरेछ यति खुसी लागेको छ। जस्तै आज भर्खर अहिले बेस्ट एक्टरको एवार्ड हाम्रो भुवनको छोरा, मेरो पनि छोरा हो, अनमोल केसीले पाएको छ। गर्व गर्नुपर्छ हामीले, किनभनेदेखि त्यो पिँढी आइसक्यो क्या। हामीले प्लेयर मान्छेले के गर्छ भनेदेखि फिल्म आफू खेलेपछि फेरि फिल्म खेल्ने मान्छे हुँदैन, तर भुवन केसीले फेरि फिल्म खेल्ने मान्छे जन्मायो नेपालमा। भुवन बधाई छ यार,
Thank you Shiv, thank you very much.
अब अनमोलको प्रसङ्ग आइहाल्यो, नामै अनमोल छ नेपाली फिल्मका लागि, उहाँ त अनमोलै साबित भइसक्नु भएको छ। के भन्नुहुन्छ छोराले लिएर आज बेस्ट एक्टरको अवार्ड जुन कामना फिल्म अवार्ड 2075 यो चौथो संस्करणमा छोराले अन्य 5 प्रतिस्पर्धीमा 4 जनालाई पछार्दै होइन बेस्ट भन्नुभएको छ, के भन्नुहुन्छ?
होइन, त्यसमा एकले अर्कालाई पछारेको भन्ने म सोच्दिनँ। नोमिनिजमा पर्नुभएको सबैजना नै उत्तिकै उत्कृष्ट हुनुहुन्छ। तर अब पहिला त अब यो हामीले असाध्यै इज्जत गर्दै आएको पत्रिका कामना, होइन? हाम्रो बारेमा जब शिवजी हामी फिल्म इन्डस्ट्रीमा आयौँ त्यो बेलामा हामी कलाकारको बारेमा, हाम्रो फिल्म इन्डस्ट्रीको बारेमा जानकारी दिने एकमात्र पत्रिका कामना, त्यो प्रोग्राममा आउन पाउनु नै हामी भाग्यमानी सम्झिन्छौँ।
त्यो कामना हो।
र त्यसमाथि पनि आजको जुन अवार्डमा जुन अनमोलले उत्कृष्ट नायकको चाहिँ अवार्ड लिनु पायो, त्यो पनि शिवश्रेष्ठको हातबाट, होइन। त्यो चाहिँ म त्यसलाई म अझ ठुलो, किनभने
ऐतिहासिक नै हो यो।
Thank you
मैले पनि साह्रै रेस्पेक्ट गरेको, मैले पनि मानेको कलाकार शिव श्रेष्ठको हातबाट होइन, र हात लिन पाएँ। त्यो चाहिँ मलाई त्यो एकदमै ठुलो खुसी लाग्यो मलाई त्यहाँ। र शिवले पनि त्यहाँ भुवन केसीको छोराले अवार्ड पायो जुन भन्दाखेरि त्यो मतलब उसलाई पनि कस्तो भने, किनभने अनमोल चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा अब एउटा सानै बच्चादेखि नै, जस्तो शिवको छोरा पनि अहिले फिल्ममा आइरहेछ शक्ति, अब यिनीहरू सानो सानो हुँदादेखि हाम्रो बच्चाहरू यिनीहरू होइन, उनीहरू ठुलो भएको, उनीहरूको राम्रो भएको इन्डस्ट्रीले नै इन्डस्ट्रीको सबैले हेर्नु चाहन्छ, गौरव महसुस गर्नु छ। सो म त त्यसमा अझ बढी खुसी छु कि शिवश्रेष्ठको हातबाट अनमोलले अवार्ड पायो र त्यसको लागि I'm really happy.
thank you thank you.
अब यही प्रसङ्गमा शिव दाई, जस्तो आज अवार्ड सेरोमनीमा भुवन दाईले डान्स प्रस्तुत गर्नुभयो, तर हरेक अवार्ड सेरोमनीमा हजुर पुग्नुहुन्छ, तपाईँको खास प्रस्तुति हामीले हेर्न पाइरहेका छैनौँ, किन होला?
यस्तो पऱ्यो। अब यसो के भनेदेखि म नाच्नु भनेको नि भुवन नाच्नु हो, भुवन नाच्नु भनेको नि म नाच्नु हो, किन यो बुझ्नुपर्छ मान्छेले, बुझ्दैन? किनभनेदेखि मान्छे के ठान्छ भनेदेखि ऊ नाचेपछि म नाच्नुपर्छ होइन, किनभनेदेखि भुवन नाच्नु भनेको नि शिव श्रेष्ठ नाच्नु हो। र मलाई पुरा विश्वास छ मेरो दर्शकहरूले कि त्यहाँ भुवन केसी नाच्दाखेरि त्यहाँ शिव श्रेष्ठ पनि दिएको अवश्य हुनुपर्छ।
शिवजीले त्यहाँ पर बसेर इन्जोय गरिरहनु भएको थियो, एकदम इन्जोय, मैले हेरिरहेको थिएँ, इन्जोय गरिरहनु भएको थियो
यस मजाले हामी सबै नाच्यौँ।
हजुरहरू दुईजनालाई यसरी प्रस्तुत गर्दा एकजना कलाकारको नाम छुटाउन मैले चाहिनँ, राजेश हमाल, हजुर रिसाउनुहुन्न भने उहाँ पनि खम्बा हुनुहुन्छ, पिलर हुनुहुन्छ।
किन रिसाउने? साथी हो, साथी, हाम्रो साथी हो, हाम्रो साथी हो।
एकदम एकदम
हामीले राजु राजाराममा हामीले सँगै खेलेछौँ है।
हो।
भनेदेखि हामी एउटा कुरा के तपाईँले विचार गर्नु पऱ्यो भनेदेखि आज हामी रिसाएको भए सायद इन्डस्ट्री नै हुन्थेन। हामी खुसी छौँ, त्यसैले सबैजना छ आज। के कसो भयो
डेफिनेटली शिवजीले भने जस्तै इन्डस्ट्रीमा जति पनि नयाँ भाइ बहिनीहरू अहिले आइराख्नु भएको छ, उनीहरूलाई जहिले पनि हामी सपोर्ट गर्छौँ।
प्रश्न कुरा है,
हामी जहिले पनि उनीहरूले अब यो इन्डस्ट्रीलाई एकदमै इन्टरनेसनल मार्केटमा होइन सेवा लाग्नुपर्छ।
जहिले पनि गरेको छ, अगाडि बढाउनुपर्छ।
हामी त्यसमा हाम्रो सपोर्ट जहिले पनि उनीहरूलाई भइरहनेछ र एकदमै हामी खुसी छौँ यसमा।
तर दाइ त्यो बखत प्रतिस्पर्धा दुईजना बिच त चल्यो होला नि, कसरी लिनुहुन्छ? अब त्यो विगत भइसक्यो,
कहिले भएन, कहिले भएर के हुन्थ्यो भनेदेखि नो, किन भनेदेखि हामी एकअर्का सिक्थ्यौँ है।
शिव भयो त हाम्रो त्यस्तो
जस्तै हामी सँगै बस्दाखेरि उनले मलाई भन्थ्यो, बुझ शिव तँ यहाँ घुम्दाखेरि त्यहाँ यस्तो गर्न भन्थ्यो मलाई, म उनलाई भन्थेँ भुवन यसो गर्न यार भन्थ्यो, आइडियाहरू सेयर गर्थ्यौँ हामीहरू।
अझ आइडियाजहरू हामी सेयर गर्थ्यौँ हामीहरू।
त्यसैले त आज हामी सँगै छौँ, त्यसैले हाम्रो इन्डस्ट्री पनि छ है।
हो, अब मान्नु तपाईँले शिवजीले फिल्म बनाउनु भएको थियो त्यो बेलाको सिल्भर जुब्ली हिट फिल्म चिनो होइन, शिवजीले चाहिँ नि त्यो फिल्म बनाउनु भएको थियो, त्यसमा उहाँले मलाई भुवन खेल्नुपर्छ, मैले बनाएको फिल्म भनेर मलाई अफर गर्नुभयो राकोमा, यस
चिनो फिल्म राकोमा फेरि मलाई सरी भुवन, मलाई उहाँले फेरि सपना फिल्ममा लिनुभएको थियो, Super duper film hit थियो हाम्रो है।
होइन। सो हामीले जहिले पनि एकअर्कालाई हामी सपोर्ट गरेर हामी अगाडि बढ्यौँ इन्डस्ट्रीमा, र आजको भाइ बहिनीहरू पनि एकअर्कामा सपोर्ट गर्दै, सिनियरलाई रेस्पेक्ट गर्दै आफ्नो काममा लगनसँग बढुन् भन्ने हामी चाहन्छौँ र इन्डस्ट्री अगाडि बढोस् यही चाहन्छौँ।
भने त्यस्तो
एउटा सिक्रेट खोलिहालौँ, तपाईँहरू बिच तत चल्दो रहेछ, यो चाहिँ दर्शकलाई थाहा थिएन, तत नै हो।
शिव मेरो जिग्री दोस्त हो होइन, उसको र मेरो अहिले तपाईँको अगाडि अब दर्शक श्रोताहरूको अगाडि चाहिँ हामीले एज अ जहिले पनि हामीले रेस्पेक्ट, तर he is my very close friend, जहिले पनि उसले पनि मलाई भुवन त नै भन्छ शिवले, मैले पनि उसलाई त भन्छु, एकदम we are त्यो।
थाहा छैन हो। अर्को कुरा ड्याडी र मम्मीले, उहाँको ड्याडी मम्मीले मलाई छोरा बनाउनु भएको छ, हामी त्यस्तो छौँ। मतलब कुनै पनि आमाको कोखमा जन्मिनु पर्दैन क्या, आमाको र बुवाको जुन मलाई माया दिनुभएको छ नि, बुवाभन्दा बढी दिनुभएको छ मलाई बुवा आमाले हो।
ओके
त्यसो भए त तपाईँहरू यसरी खुल्नु भएको छ, अलिकति एकअर्काको तारिफ गरेको नि सुन्न चाहन्छु। भुवन केसीको विषयमा केही राम्रा पक्ष बताइदिनु न, ताकि दर्शकलाई अहिलेसम्म थाहा छैन, तपाईँ साथी हुनुहुन्छ, तपाईँलाई धेरै कुरा थाहा छ भुवन दाईको बारेमा, प्लिज।
म एउटै कुरा भन्न चाहन्छु, भुवन केसी आज इन्डस्ट्रीमा नभएको भए सायद यो इन्डस्ट्री हुनु थिएन। यो सत्य कुरा है। यो चाहिँ he is a superstar र भगवान्ले उसलाई यस्तो चिज दिएको छ कि यो चिज कसैलाई दिएको छैन। उसको मुस्कानमा सबै पागल, म त झनै पागल छु है। किनभनेदेखि अब केटा मान्छे त फस्छ नि, केटी त कुरै नगरौँ न होइन भने he is superstar.
बाबा
उसको आजसम्म डायलग डेलिभरीमा जति भुवन केसीको छ नि, आजको डेटसम्म मैले देखाएको छैन। उहाँको त्यो चिज छ, सबैको चिज एउटा चाहिँ हुन्छ है।
thank you.
Is a star, सत्य कुरा हो।
दाइ उहाँको एक लाइन सापट लिएर त्यो विषयमा क्ल्यारिफाई चाहन्छु, केटा त लट्ठ पर्छ फस्छ भने केटी झन् भन्ने वर्ड।
मैले शिवश्रेष्ठको बारेमा भन्नुपर्दा होइन, हामीले एकअर्काको तारिफ गरिरहेको छैनौँ, यत्तिकै गरेको होइन।
कोही छैन।
यो त मलाई जहाँसम्म लाग्छ नेपाली फिल्म इन्डस्ट्रीको इतिहासले इतिहास साक्षी छ। यति भन्न चाहन्छु कि शिवश्रेष्ठले नेपाल यी फिल्म इन्डस्ट्रीको सुपरस्टार मात्रै होइन शिवश्रेष्ठ, उसले पाकिस्तानमा गएर पाकिस्तानमा नेपाल के हो, नेपाली फिल्म इन्डस्ट्री के हो भनेर पाकिस्तानी फिल्म इन्डस्ट्रीको टप टप स्टारको अगाडि नेपाली स्टार पनि कम छैन भनेर पाकिस्तान थर्काएर नेपाललाई चिनाएको छ।
Thank you.
That much शिव श्रेष्ठको बारेमा र त्यस्तो चिज अरू नेपाली कलाकारले पनि गर्न सकुन् भन्ने म चाहन्छु।
यो त एकदमै राम्रो कुरा आयो।
अब तपाईँले भनेको टाइम सिधै 10 मिनट, अब मलाई भोक लाग्यो, अब म जाँदैछु।
अब उहाँले पनि अब दाइ अब अन्तिममा उहाँको पनि छोरा नेपाली फिल्ममा आइरहनु भएको छ, जसरी अनमोलले अहिले लिड गरिरहेको छ, भोलि शक्तिले पनि लिड गर्नु आवश्यक छ। के भन्नुहुन्छ शक्तिका लागि? भुवन दाईको मुखबाट शिव दाई अगाडि हुनुहुन्छ।
एकदमै म त मैले भने जसरी अहिले अनमोललाई फिल्म इन्डस्ट्रीको सबै फिल्म इन्डस्ट्रीको सपोर्ट छ एज ए भुवन दाईको छोरा, जस्तो अघि अवार्ड पाउनुभन्दा अगाडि पनि भुवन केसीको छोरा भनेर शिवजीले भन्नुभयो, त्यो एउटा चिज, एउटा माया छ इन्डस्ट्रीको पनि।
भुवन केसीको छोरा,
अफकोर्स शिवको छोरालाई पनि मेरो त्यत्तिकै माया हुन्छ, करिश्माको छोरीलाई पनि मेरो त्यत्तिकै माया हुन्छ।
thank you,
सबै आर्टिस्टको बच्चाहरू भनेको हाम्रो बच्चाहरू, we love everybody.
हाम्रो बच्चा,
Okay,
अब अन्तिममा जाँदा जाँदै दर्शकहरूलाई मैले यसरी पहिलोचोटि प्रस्तुत गरेको छु, यो मितिसम्म आइपुग्दा तपाईँहरूलाई सँगै प्रस्तुत किन गरिएन होला मिडियामा?
thank you very much.
सायद मिडियाकर्मीले चाह्यो होला, त्यो सन्दर्भ मिलेन कि, त्यो पनि खोलिदिनु न।
तपाईँ एकदम भाग्यमानी हुनुहुँदो रहेछ, त्यही भएर
यस, मैले के भन्ला तपाईँलाई, तपाईँ एकदम भाग्यमानी हुन्छ।
होइन त शिव? ल, all the best, good luck.
Thank you very much. Good luck.
सयौं पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax fashion wear, a complete jeans collection, branded T-shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले। How इमान, इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको लाखे हौ।
www.filmykura.com। फिल्मी कुरा मनोरञ्जन।